एउटा कुरामा सबैको चाहिँ समान धारणा छ, गिरिजाबाबु नेपाली राजनीतिको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो, हामी सबैले मानेको अभिभावक हुनुहुन्थ्यो भन्ने कुरामा हामी कसैको पनि विमति छैन। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी शान्ति प्रक्रियादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्मको परिदृश्य जे भयो त्यो क्रममा उहाँको व्यक्तित्व अझ निखारिएर अझ राष्ट्रको निम्ति र जनताको निम्ति सोच्ने एउटा अभिभावकको रूपमा स्थापित भएको हो भन्ने मेरो बुझाइ छ। गिरिजाबाबुको व्यक्तित्वका धेरै आयाम छन्, म त्यसको बारेमा अहिले विस्तारपूर्वक जान सायद समयले पनि दिँदैन र यो कार्यक्रमको मकसद पनि त्यस्तै हो भन्ने पनि मैले बुझेको छैन। मैले भन्ने हो भने धेरै भन्न सक्ने विषयहरू छन्, धेरै छन्, तर म त्यतापट्टि जानुभन्दा साथीहरूले राख्नु भएको छ धेरै कुरा, त्यसमा धेरै कुरामा मेरो सहमति नै छ। र मेरो चिन्ता चाहिँ कहाँ छ भने अहिले हामी के साँच्चै हामीले विस्तृत शान्ति सम्झौता गर्दा जे सपना देखेका थियौँ त्यही दिशातिर अगाडि बढी नै राखेका छौँ त, अथवा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान निर्माण गर्दै गर्दा जे कमिटमेन्ट गरेका थियौँ हामी इमान्दारिता साथ त्यही दिशातिर अगाडि बढेका छौँ त? नेपालमा लोकतन्त्रको सुदृढीकरणका निम्ति सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको जे कबुल गरिएको थियो हामी त्यतैतिर अगाडि बढेका छौँ त भनेर गम्भीर समीक्षा गर्नुपर्ने अवस्था मैले महसुस गर्छु। सायद गिरिजाबाबुले परिकल्पना गरे अनुसार हामी बढ्नेमा कहीँ चुकेका छौँ कि हाम्रो लोकतन्त्र अझ प्रत्यक्ष रूपमा भन्दा प्रतिनिधि सभा संसद भित्रका हाम्रा क्रियाकलाप गतिविधिहरू लोकतन्त्र सुदृढ गर्ने किसिमका भएका छन् कि लोकतन्त्रलाई कमजोर पार्ने घटनाक्रमहरू देखा परेका छन् भनेर एकचोटि गम्भीर समीक्षा गर्नुपर्ने भएको छ। हामीले परिकल्पना गरेका सङ्घीयता र त्यसको निम्ति आवश्यक कानुन र आचरणतिर नै हामी अगाडि बढेका छौँ कि हामी त्योभन्दा कतै न कतै विचलित त भएका छैनौँ, गम्भीर रूपले विचार गर्नु पर्ने अवस्था छ। हामीले परिकल्पना गरेको न्याय क्षेत्र सबै पनि साँच्चै गरिमामय, लोकतन्त्रको अभ्यासलाई सुदृढ गर्ने, राष्ट्रको इज्जत र प्रतिष्ठा बढाउने खालको दिशातिर अगाडि बढिराखेका छन् कि बेला बेलामा राष्ट्रलाई नै लज्जित पार्ने खालका भएका छन् भनेर पनि समीक्षा गर्नुपर्ने अवस्था जस्तो मलाई लाग्छ। हामीले एउटा शिखर व्यक्तित्वको रूपमा र हामी सबैले स्वीकारेको अभिभावकको रूपमा गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्दै गर्दा, उहाँप्रति श्रद्धा सुमन प्रकट गर्दै गर्दा आजका हामी जीवित रहेकाहरू या अहिले नेतृत्वमा रहेकाहरूले गम्भीर रूपले सोच्नुपर्ने बेला आयो कि हामीले सदनभित्र सत्ता पक्ष र प्रतिपक्ष बलियो बलियो होस् भनेर गरेको परिकल्पना अनुसार नै अभ्यास गरेका छौँ त हामीले आजभोलि। हामीले ऐन कानुन निर्माण गर्ने प्रक्रियामा निष्ठाका साथ राष्ट्रलाई अगाडि राखेर, जनतालाई अगाडि राखेरै गरेका छौँ त? सोचनीय अवस्था बन्दैछ। यदि आजको राजनीतिक नेतृत्वले गम्भीर रूपले विचार गरेर, समीक्षा गरेर जरुरी पर्दा संविधान संशोधन गर्ने र आफ्नो सोच र शैलीमा, आचरणमा परिवर्तन ल्याउने आँट नगर्ने हो भने हाम्रो लोकतन्त्र, हामीले प्राप्त गरेका उपलब्धिहरू, गिरिजाबाबुले हामीले भनेका छौँ यस्तो यस्तो सपना देख्नु भएको थियो, यस्तो भन्नुहुन्थ्यो भनेर हामी त्यसलाई बचाउन सक्छौँ त? प्रश्न अलि गम्भीर छ भन्ने मलाई लाग्छ। मैले एउटा अभिभावक मैले धेरैचोटि भन्ने गरेको छु, मेरो धेरै पटक धेरै किसिमले गिरिजाबाबुसँग पछिल्लो चरणमा कुराहरू भए, परिस्थितिले र आवश्यकताले त्यस्तो बनाएको थियो र हामीले त्यो भूमिका पुरा गर्नको निम्ति गिरिजाबाबुले पनि उदारता र लचकताको धेरै ठुलो उचाइमा पुग्नु भएकै हो। हामी विद्रोहमा भइरहेका, युद्धमा भइरहेको त्यसको नेतृत्व गरेको पार्टी र नेताको हैसियतले हामीले पनि उदारता र लचकताको एउटा ठुलो उदाहरण प्रस्तुत गरेकै हुनाले 12 बुँदे पनि भएको हो, शान्ति सम्झौता पनि भएको हो, संविधान सभा पनि भएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि भएको हो। यो कुराको वस्तुगत समीक्षासहित हामीले संविधान घोषणा भएपछि 10 वर्षमा संविधानको समीक्षा गर्ने र संशोधन गर्नु जनताको भावना, आवश्यकता र माग अनुसार संशोधनको लागि तयार हुनुपर्छ भनेर भनिएको थियो। सायद त्यो समय आएको छ। हामीले दिवंगत गिरिजाप्रसाद कोइरालालाई सम्मान गर्दै गर्दा हामीले गरिरहेको अभ्यासले लोकतन्त्र बलियो हुँदै नै गएको छ त। पार्टीहरूप्रति, नेताहरूप्रति जनताको भरोसा र विश्वास बढ्दै नै गएको छ त। अघि महेशजीले भने जस्तै मैले त्यही सोचेर त होइन, तर मैले पनि झापादेखि कञ्चनपुरसम्म साँच्चै जनताको मनस्थिति के छ, जनताले अहिले के सोचेका छन् पार्टीहरूप्रति, नेतृत्वहरूप्रति, हाम्रो सिस्टमप्रति भन्ने कुराको अध्ययन गर्ने हिसाबले नै एउटा ठुलो अभियानमा म निक्लेको यहाँहरू सबैलाई थाहा छ। र अनि मध्य पहाडी लोकमार्ग हुँदै पनि फेरि पहाडी क्षेत्र र हिमाली क्षेत्रका जनताका आवश्यकता र भावनालाई नजिकबाट बुझ्ने कोसिसका रूपमा पनि हामी अहिले पनि त्यो अभियानमै छौँ। तर सर्वत्र पार्टीहरूप्रति, नेतृत्वप्रति भरोसा बढेको छैन, घटेको छ। त्यो चिन्ताजनक छ भन्ने कुरा नेताहरूले, पार्टीहरूले गहिरो गरी विचार गर्न जरुरी छ। जसरी गिरिजाप्रसाद कोइरालाले देशको परिस्थिति र आवश्यकता अनुसार आफ्नो विचारसँग बिल्कुल भिन्न भए पनि बडो लचकता र जिम्मेवारीका साथ सहकार्य गर्ने, सम्बन्ध सुदृढ गर्ने र देशको निम्ति परिवर्तनमा जोखिम उठाउने चाहिँ राजनैतिक आचरण प्रस्तुत गर्नुभयो। सायद अहिलेको नेतृत्वले पनि एकचोटि गम्भीर समीक्षा गरेर त्यसरी नै केही कठोर निर्णय लिनुपर्ने समय आउँदैछ भन्ने मलाई लाग्छ। मैले यहाँ कुनै कृत्रिम कुरा, बनावटी कुरा गर्नु छैन। परिस्थिति त्यति सहज छैन। हामी पक्कै पनि शान्ति सम्झौता, संविधान सभा, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली गर्व गर्न लायक थुप्रै काम हामीले पक्कै पनि गरेका छौँ। गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी नभएको भए सायद ती कुरा त्यो रूपमा त्यति सहज प्राप्त हुँदैनथे भन्ने कुरामा पनि विमति छैन र हुँदैन। तर हामीले अहिले अभ्यास गर्ने उहाँका उत्तराधिकारीहरू भनौँ, हामी सबै, मैले नेपाली काङ्ग्रेसका नेतालाई मात्रै भनेको होइन, हामी सबै त्यसै बाटोमा सुदृढ गर्ने किसिमले निष्ठाका साथ अगाडि बढेका छौँ त। मैले उदाहरण दिनु पर्दैन, यहाँ उपस्थित तपाईँहरू सबैलाई थाहा छ संसदभित्र के कसरी चल्या छ, सरकार के कसरी चल्या छ, हाम्रा न्याय सिस्टमहरू के कसरी चलेका छन्। अहिले शासन सत्तामा भएर हतियार के अरे सत्ताको बागडोर आफ्नो हातमा हुँदा केही समय त उनीहरूलाई सहजै लागेको पनि हुन सक्छ। तर फेरि हामीले बुझ्नुपर्ने छ, परिस्थिति त्यस्तो छैन। त्यसकारण आज गिरिजाबाबुलाई सम्झिँदा म अहिले लामो अरू व्याख्या गर्न चाहन्न। मैले अघि नै भने, व्याख्या गरौँ भने मैले धेरै सक्छु भन्ने मलाई लाग्छ। तर त्यो व्याख्या गर्ने भन्दा पनि उहाँले देखे अनुसार नै हामी अगाडि बढेका छौँ कि छैनौँ भनेर समीक्षा गर्नु र आफूलाई त्यसको निम्ति अलि कठोर निर्णयको निम्ति तयार पार्नु नै गिरिजाप्रसाद कोइरालाप्रति वास्तविक श्रद्धा हुन्छ, सम्मान हुन्छ भन्ने मलाई लाग्छ। आयोजनाको लागि गिरिजाप्रसाद कोइराला फाउन्डेसनलाई म धन्यवाद भन्न चाहन्छु। 102औं जन्म जयन्तीका अवसरमा जे भए पनि आज एउटा इन्टरेक्सन भयो, राम्रै भयो। सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।